कसैले सोध्छ कि हाम्रो घरमा स्वर्गदूतको उपस्थिति छ? बाइबलले हामीलाई बताउँछ कि स्वर्गदूतहरू हामीसँग नजिक रहन्छन् र तिनीहरूको उपस्थितिका केही सङ्केतहरू हाम्रो जीवनमा हुन्छ। आजको दिनमा ती सङ्केतहरू म तपाईहरुको बीचमा छलफल गर्नेछु। मेरो प्रिय मित्र, तपाईँ र मेरो जीवन परमेश्वरको उपस्थिति र अनुग्रहले भरेको जीवन छ अनि हाम्रो सुरक्षाको लागि परमेश्वरले आफ्ना दूतहरूलाई खडा गर्नुभएको हुन्छ र उहाँका दूतहरूले तपाईँ र मेरो जीवनमा सुरक्षा, शान्ति अनि परमेश्वरको कृपालाई ल्याउने, बोल्ने कुराहरू गर्छन् भनेर बाइबलले सिकाएको छ। अनि आजको दिन तपाईले कसरी थाहा गर्ने कि तपाईको जीवनमा स्वर्गदूतको उपस्थिति छ? तपाईले कसरी थाहा गर्ने तपाईको परिवारमा स्वर्गदूतले सुख, शान्ति, आनन्द, छुटकारा अनि चंगाईका कुरालाई ल्याउँदैछन् भन्ने कुरा कसरी थाहा गर्ने भन्ने कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। पहिलो कुरा बाइबलले हामीलाई सिकाउँदै गरेको चाहिँ अचानक रूपमा शान्ति र सुखको अनुभूति गर्नु नि यो चाहिँ स्वर्गदूतको उपस्थिति भएको एउटा संकेत हो भनेर बाइबलले सिकाउँदछ। जब तपाईँ भजन सङ्ग्रह 91 अध्याय जसको 11 अनि 12 पदलाई पढ्नुहुन्छ, यहाँ यसरी लेखेको छ, किनकि उहाँले तिम्रो निम्ति आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गहरूमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ र तिनीहरूले तिमीहरूलाई हात हातै उठाउनेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा बजारिनेछ भनेर लेखेको छ। जब तपाईँको घरमा अनायासै शान्तिको महसुस हुन्छ, तनाव घट्छ, त्यो स्वर्गदूतको उपस्थितिले हुन सक्छ भनेर बाइबलले सिकाउँछ। कठिन परिस्थितिमा पनि मन हल्का हुनु अनि तपाईको जीवनमा भएको कष्ट, घटना र परिस्थितिको बावजुद पनि तपाईको जीवनमा शान्ति आउँछ भनेदेखि नि यो कुरा चाहिँ तपाईको जीवनमा, तपाईको परिवारमा स्वर्गदूतको उपस्थिति छ भन्ने एउटा मिठो संकेत हो। दोस्रो कुरा चाहिँ जब तपाई प्रार्थनामा बस्नुहुन्छ, प्रार्थना गर्दै गर्दा तपाईलाई एउटा मार्गदर्शन मिल्छ भनेदेखि नि यो पनि स्वर्गदूतको उपस्थितिको एउटा संकेत हो मेरो प्रिय मित्र। किनभने लुकाको पुस्तक 1 अध्याय जसको 26 र 27 पदमा तपाई जानुभने यसरी लेखिएको छ, एलिसिबा गर्भवती भएको छैठौं महिनामा परमेश्वरले गालिल प्रदेशको नासरत सहरमा गाब्रिएल स्वर्गदूतलाई पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ पठाइए र स्वर्गदूत तिनी कहाँ गएर भने, हे उच्च कृपा पाएकी स्त्री अभिवादन, प्रभु तिमीसित हुनुहुन्छ। आमेन। परमेश्वरको वचनले तपाईँ र मेरो जीवनमा एउटा कुरालाई ल्याउनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ नि, हाम्रो प्रार्थनालाई मार्गदर्शन गर्नलाई हामीले मागेको कुरा परमेश्वरबाटको एउटा शान्तिको अनुभूति, एउटा खुसीको अनुभूति, तपाईले मैले खोजेका कुरामा चाहिँ मार्गदर्शन, अब हामीले यसो गर्नुपर्छ, यहाँबाट जानुपर्छ, त्यहाँबाट जानुपर्छ भन्ने कुराहरू जब तपाईँ मार्गदर्शन पाउनुहुन्छ नि, यो पनि स्वर्गदूतको संकेत हो भनेर बाइबलले सिकाउँछ। कहिलेकाहीँ प्रार्थना गर्दै गर्दा एकदमै सन्तुष्टिको संकेत मिल्छ, समाधान हुन्छ अनि कतिपल्ट चेतावनी पनि आउँछ। यस्ता मार्गदर्शनहरू स्वर्गदूत मार्फत परमेश्वरले तपाईँ र मेरो जीवनमा ल्याउनुहुन्छ भन्ने कुरालाई चाहिँ बाइबलले बताउँदछ। उदाहरणको लागि अचानक नयाँ विचारहरू आउनु, तपाईँ जोखिमबाट बाँच्नु अनि तपाईँको जीवनमा कस्तो दुर्बल परिस्थितिमा पनि तपाईँले एकदमै सही निर्णय लिँदै गर्नुभएको हुन्छ भने यो परमेश्वरले आफ्नो दूतद्वारा तपाईँको जीवनमा गर्दै गरेको काम हो। अनि यसको लागि तपाईँको मेरो जीवनमा प्रभुको उपस्थिति, स्वर्गदूतले आफ्नो उपस्थिति जनाएको हामी थाहा गर्न सक्दछौँ। तेस्रो कुरा चाहिँ तपाईँको के भन्छ चाहना, तपाईँले चिताएको नचिताएको कुराहरू चाहिँ तपाईँ यस्तो तुरुन्तै सङ्कष्टबाट छुटकारा पाउने, एउटा यस्तो कष्टको बाटोमा जानु हुँदै थियो, यस्तो डरलाग्दो परिस्थिति आउँदै थियो, तर अचानक त्यो परिस्थिति तपाईँको जीवनमा बदलिन्छ भनेदेखि नि बाइबलले यसलाई चाहिँ तपाईँको जीवनमा स्वर्गदूतले, परमेश्वरले आफ्नो स्वर्गदूत तपाईँको जीवनमा खडा गर्नुभएको छ भन्ने कुरा बुझिन्छ। मत्तीको पुस्तक 18 अध्यायको 10 पदले यसरी भन्छ, होसियारी बस, यी साना बालकहरूलाई तुच्छ नठान, म तिमीहरूलाई भन्दछु यी बालकहरू स्वर्गमा दूतहरू छन् र अनि ती दूतहरू स्वयं स्वर्गमा पिताको साथमा सदैव हुन्छन् भनेर लेखेको हामी पाउँदछौँ। भन्नुको अर्थ साना साना मानिसहरूको लागि, बालकहरूको लागि पनि परमेश्वरले आफ्नो स्वर्गदूत खडा गर्नुभएको हुन्छ। जस्तै अचानक गाडी एक्सिडेन्ट हुँदै गरेको थियो, गाडी ल्याएर तपाईँ त्यो एउटा परिस्थितिमा बिगार थियो, तर यस्तो अचानकसँग त्यो माहौल बिग्रियो, के भन्छ बदलिएको, त्यहाँनिर सुरक्षा आएको तपाईँले भेट्नुहुन्छ नि, त्यो चाहिँ के हो त भन्दा त्यो परमप्रभुको उपस्थिति हो। तपाईँको जीवनमा एउटा यस्तो डरलाग्दो समयबाट भएर तपाईँ जाँदै हुनुहुन्थ्यो, तर कहाँबाट कहाँबाट तपाईँको जीवनमा नि एउटा यस्तो खुसीको खबर आयो, तपाईँलाई सहायता गर्ने, तपाईँलाई तपाईँको पक्षमा बोलिदिने व्यक्ति खडा हुँदै गर्दा नि यो परमेश्वरको उपस्थिति तपाईँको जीवनमा दिनुभएको, परमेश्वरले आफ्ना स्वर्गदूतहरूलाई तपाईँको जीवनमा खडा गर्नुभएको। घरमा कुनै पनि अनौठो प्रकारको सुरक्षाको अनुभूति हुनु, जस्तै तपाईँको जीवनमा कतिवटा दुर्घटना हुन्छ नि, एकदमै डरलाग्दो दुर्घटनाको बाटो हुँदै हुनुहुन्थ्यो, तर ती सबै कुरा टर्छ अनि तपाईँ चाहिँ एकदमै आशिषमा जानुहुन्छ भनेदेखि नि यो तपाईँले थाहा गर्नुपर्छ, तपाईँको जीवनमा परमेश्वरले आफ्नो स्वर्गदूतलाई खडा गर्नुभएको छ। अनि स्वर्गदूत चाहिँ सुरक्षाको निम्ति, तपाईँलाई सहायताको निम्ति र तपाईँले नपत्याएको परिस्थितिमा तपाईँको योजनाभन्दा फरक तरिकाले तपाईँको जीवनमा काम हुँदै गरेको हुन्छ।
अनि चौथो कुरा चाहिँ त्यो एउटा चाहिँ अप्रत्याशील आनन्द हुन्छ नि, अप्रत्याशील आशिष चाहिँ तपाईँको जीवनमा बर्सिँदै गर्दै गर्दाखेरि पनि तपाईँले थाहा पाउनुपर्छ कि यो चाहिँ स्वर्गदूतको उपस्थिति तपाईँसँग छ भन्ने कुरा। भजन सङ्ग्रह 34 अध्यायको 7 पदमा गएर तपाईँले हेर्नु भने यसरी लेखेको छ, परमप्रभुका भयमान्यहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाका घेरा लगाउँछन्, उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ भनेर लेखेको छ। आमेन। मेरो प्रिय मित्र, आज तपाईँको जीवनमा प्रभुको यही आशिषलाई मैले दाबी गर्न चाहेँ र म तपाईँलाई भन्न चाहेँ, तपाईँको जीवनमा यस्तो आशिष, यस्तो आनन्द परमेश्वरले ल्याउँदै हुनुहुन्छ। अनि त्यो चाहिँ परमेश्वरले तपाईँको जीवनमा स्वर्गदूतको उपस्थिति छ भनेर देखाउन खोजेको। हामीले यसलाई बुझ्दै गर्दा अनौठो सुखको अनुभूति गर्नु, जस्तै स्वास्थ्यमा सुधार हुनु, सम्बन्धमा मेलमिलाप हुनु, आर्थिक रूपमा राहत पाउन थाल्नु, अनि स्वर्गदूतको आशिषले तपाईँको परमेश्वरको आशिष स्वर्गदूतद्वारा तपाईँको जीवनमा प्रकटीकरण हुँदै गरेको एउटा माध्यम हो। त्यसकारण घरमा सकारात्मक ऊर्जा र खुसीको वातावरण बढ्दै रहन्छ अनि यसले तपाईँको जीवन, त्यसले तपाईँको परिस्थिति र परिवारलाई पनि शान्तिमा, आनन्दमा अनि छुटकारामा लैजान्छ भनेर बाइबलले सिकाउँदछ। जब तपाईँको जीवनमा यस्ता कुराहरू हुन्छन् नि, तपाईँले थाहा गर्नु पर्यो तपाईँलाई परमेश्वरले एउटा स्वर्गदूत दिनुभएको छ र उहाँले तपाईँको हेरचाह गर्दै हुनुहुन्छ। पाँचौँ कुरा चाहिँ प्राकृतिक अद्भुत घटनाहरूबाट नि परमेश्वरले तपाईँको जीवनमा स्वर्गदूतको उपस्थितिलाई जनाउनुहुन्छ। जस्तै योएल 2:28 भन्छ, त्यसपछि म तिमीहरू सबैमाथि मेरो आत्मा खन्याउनेछु, तिनीहरूका छोराछोरीहरू अगमवाणी गर्नेछन्, तिनीहरूका बुढापाकाहरूले सपनादर्शी हुनेछन् र तिनीहरूका युवकहरूले दर्शन देख्नेछन् भन्ने कुरालाई हामीले देख्न पाउँदछौँ। तपाईँको जीवनमा एउटा यस्तो कुरा चाहिँ हुँदै गरेको छ, अद्भुत घटनाहरू हुँदै गरेको हुन्छ, जसद्वारा पनि तपाईँले यो कुरा महसुस गर्न सक्नुहुन्छ कि हाम्रो जीवनमा परमेश्वरको दूतहरू खडा गरिएको छ। जस्तै त्यहाँनिर अगमवाणीका कुरा, दर्शनका कुरा, प्रकाशका कुरा अनि जो अचम्म अचम्मका कुरा तपाईँको जीवनमा हुँदै गर्दा यो पनि परमेश्वरले खडा गर्नुभएको। दोस्रो राजा 6 अध्यायको 17 पदमा यसरी लेखेको छ, एलिसाले प्रार्थना गरे, हे परमप्रभु, म बिन्ती गर्दछु तपाईँले यसको आँखालाई खोलिदिनुहोस्। तब परमप्रभुले त्यस युवकको आँखालाई खोलिदिनु भयो र त्यसले देख्यो पहाडमा एलिसालाई चाहिँ घेरेर राखिरहेका घोडाहरू र आगोका रथहरूले भरिएका एउटा के भन्छ घोडचडीहरूले चाहिँ त्यो पुरा पहाडलाई घेर्दै गरेको त्यहाँनिर देखेको हामीले थाहा पाउँदछौँ। अनि यसले के बताउँछ त भन्दा नि अद्भुत घटना, अचम्मको घटना तपाईँको जीवनमा हुँदै गर्दा नि यो पनि परमेश्वरले आफ्नो दूतद्वारा तपाईँको जीवनमा गर्दै गर्नुभएको हुन्छ। अनि यसले तपाईँ र मेरो जीवनमा नयाँ शान्ति, नयाँ छुटकारा र नयाँ अनुग्रहको कृपालाई पनि ल्याएको हामीले थाहा गर्न सक्छौँ। त्यसकारण मेरो प्रिय मित्र, अचानक प्रकाशको अनुभूति हुनु, अचानक तपाईँको जीवनमा आशिषका कुराहरूलाई सुन्नु, अचानक परमप्रभुको आवाज जस्तै गरी तपाईँको कानमा गुन्जिनु, सपना मार्फत तपाईँलाई सङ्केतहरू दिनु, अचम्म अचम्मका घटनाहरू तपाईँको जीवनमा घट्नु, यसले पनि तपाईँको चारैतिर स्वर्गदूतको उपस्थिति छ भन्ने कुरालाई यसले जनाएको हामीले थाहा गर्छौँ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँको जीवनमा, तपाईँको परिवारमा पनि यो उपस्थितिले घेरेको, तपाईँको जीवनमा आशिष गरेको, तपाईँलाई समृद्ध र शक्तिशाली बनाएको म थाहा गर्दछु। आजको दिन हामीले पाँचवटा सङ्केतहरूलाई हेऱ्यौँ जसद्वारा हामीले यो कुरा महसुस गर्न सक्छौँ कि मेरो जीवनमा स्वर्गदूतको उपस्थिति छ। फेरि पनि म तपाईँलाई दोहोऱ्याउँछु, एउटा पहिलो महत्त्वपूर्ण कुरा चाहिँ शान्ति र सुखको अनुभूति हुनु, यसले पनि स्वर्गदूतको उपस्थिति छ भन्ने कुरा हो। प्रार्थनाको जवाफमा तपाईँले मार्गदर्शन पाइहाल्नु, यो पनि स्वर्गदूतको उपस्थितिको लक्षण हो। अनि तपाईँले सोचे भन्दा फरक प्रकारको सुरक्षा तपाईँको जीवनमा हुनु पनि स्वर्गदूतको उपस्थिति हो भनेदेखि तपाईँले चिताउँदै नचिताएको आशिष अथवा आनन्द तपाईँको जीवनमा आउँदै गर्दा यो पनि स्वर्गदूतको उपस्थितिको सङ्केत हो भनेदेखि प्राकृतिक रूपमा अथवा अद्भुत घटनाहरू तपाईँको जीवनमा हुँदैछन् भनेदेखि यो पनि परमेश्वरले आफ्नो स्वर्गदूत तपाईँको जीवनमा राख्नुभएको एउटा महत्त्वपूर्ण सङ्केत हुन्। यी सङ्केतहरूलाई ध्यान दिन हेर्नुहोस्। तपाईँको घरमा स्वर्गदूत हुनुको मतलब नि परमेश्वरको सुरक्षा तपाईँसँग छ, परमेश्वरको मार्गदर्शन तपाईसँग छ, परमेश्वरको आशिष तपाईसँग छ। अनि तपाईको परिवारमा सधैँभरि परमेश्वरले शान्ति, अनुग्रह, कृपा र उहाँको महिमाले भर्नुहुनेछ। त्यसकारण परमेश्वरले तपाईको घरलाई सधैँभरि स्वर्गदूतले सुरक्षा गर्नुहुनेछ र तपाईको जीवनमा, तपाईको परिवारमा प्रशस्त मात्राको आशिषले तपाईलाई भरिकन पूर्ण रूपमा नयाँ काममा लानुहुनेछ भन्ने कुरालाई म विश्वास गर्दछु। त्यसकारण मेरो प्रिय मित्र, हामी हरेक विश्वासीको जीवन नि हार्नको निम्ति अथवा लड्नको निम्ति बनेका होइनौँ। हामी त परमेश्वरको अनुग्रह र कृपामा पाइकन हामी अगाडि बढ्नको निम्ति चाहिँ बनेका व्यक्तिहरू हौँ। त्यसकारण आजको दिन तपाईँको जीवनमा नि म यी आशिषलाई बोल्दछु, तपाईँको चारैतिर स्वर्गदूतले आफ्नो पहराहरू खडा गर्नुभएको होस्, तपाईँको जीवनमा स्वर्गदूत यति ठुलो उपस्थितिहरू दिनुभएको होस् कि जसले तपाईँको बिग्रेका कुरा, भत्केका कुरा र तपाईँको जीवनमा नाशको बाटोहरू पूर्ण रूपमा बन्द भएर तपाईँको जीवन चाहिँ आशिषतिर बढ्दै गरेको होस्। यो चाहिँ परमेश्वरको इच्छा पनि यही नै हो मेरो प्रिय मित्र। शैतान चाहिँ भड्काउन चाहन्छ, शैतान चाहिँ बिगार्न चाहन्छ, तर परमेश्वर चाहिँ आफ्नो दूतद्वारा, आफ्नो आफ्नो उपस्थितिद्वारा तपाईँको जीवनमा आशिष ल्याउन चाहनुहुन्छ। अब यी सबै कुरालाई हामीले कसरी हाम्रो जीवनमा प्रयोग गर्ने त, यसलाई कसरी हाम्रो जीवनमा हामीले ल्याउने त भन्ने कुरालाई हामीले महत्त्वपूर्ण रूपमा बुझ्ने हो भनेदेखि चाहिँ जब तपाईँ परमेश्वरको आज्ञाकारिताको जीवन जिउनुहुन्छ, परमेश्वरले भनेका कुरालाई तपाईँले मान्नुहुन्छ, तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्नुहुन्छ भनेदेखि तपाईँ विजय पाउनुहुन्छ। तर तपाईँ अनाज्ञाकारी हुनुभयो, तपाईँले परमेश्वरलाई भनेका कुरालाई मान्नु भएन भनेदेखि नि ती स्वर्गदूतहरू तपाईँको जीवनबाट सुरक्षा घेरा काम गर्न सक्दैनन्, किनभने तपाईँ परमेश्वरको आज्ञा मान्नुहुन्न भने ती त परमेश्वरले खटाएकाहरू नि त। अनि तपाईँ र मैले पनि प्रभुसँग यसरी प्रार्थना गर्न सुरु गरौँ, प्रभु मलाई तपाईँको स्वर्गदूतको सुरक्षाको घेराको खाँचो छ, अब मलाई तपाईँको आज्ञाकारी हुनलाई, तपाईँको वचनहरू जान्नलाई, तपाईँको वचनअनुसार जिउनलाई मलाई सहायता गर्नुहोस् भनिकन हजुरले परमेश्वरसँग भन्न सक्नुहुन्छ। बाइबलमा तपाईँले अब्राहमको जीवनीलाई हेर्न सक्नुहुन्छ, जो उत्पत्तिको पुस्तक 18 अध्यायमा गएर पाउनुहुन्छ। त्यहाँनिर अब्राहमलाई परमेश्वरले 3वटा स्वर्गदूतहरू पठाउनु भयो र अब्राहमले ती 3वटा स्वर्गदूतलाई भेटेको हामीले थाहा पाउँदछौँ। अनि जब त्यो 18 अध्यायमा त्यहाँ पुग्छौँ, त्यहाँनिर के भन्छ, परमेश्वरले अब्राहम र सारालाई एउटा छोरो दिने प्रतिज्ञा त्यहाँनिर परमेश्वरले गर्नुभएको छ। भन्नुको अर्थ चाहिँ जब स्वर्गदूत तपाईँ र मेरो जीवनमा आउँछन् नि, उहाँले चाहिँ हाम्रो निम्ति प्रतिज्ञा लिएर आउनुहुन्छ, उहाँले चाहिँ हाम्रो निम्ति आशिष लिएर आउनुहुन्छ, उहाँले चाहिँ हाम्रो जीवनमा प्रभुको ठुलो अनुग्रहलाई लिएर आउनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। फेरि यसको गलत अर्थ यो नजाओस्, हामीले स्वर्गदूतलाई पुज्नुपर्छ, स्वर्गदूत नै सबैभन्दा ठुलो रहेछन् भन्न खोजेको होइन। स्वर्गदूत चाहिँ मध्यस्थकर्ता हुनुहुन्छ। परमेश्वर पिताबाटको आशिष स्वर्गदूतले तपाईँ र मेरो जीवनमा ल्याउने हो। त्यसकारण सबैभन्दा महान चाहिँ परमेश्वर नै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, अब्राहमले उत्पत्ति 18 के गरे त भन्दा नि ती स्वर्गदूतहरूको अतिथि सत्कार गरेका छन्। ती स्वर्गदूतलाई राम्रोसँग हेरचाह गरे, उनलाई खुवाए पिलाए अनि उनको सबै कुरा स्याहार सुसार गर्दै गरेको हामीले त्यहाँनिर देख्न पाउँदछौँ। अनि यो घटनाबाट हामी के सिक्न सक्छौँ त भन्दा नि, तपाईँ र मेरो जीवनमा कति स्वर्गदूतहरू आउनुहुन्छ होला, स्वर्गदूत परमेश्वरले पठाउनुहुन्छ होला, तर हामी उहाँहरूलाई अपहेलना गरिदिन्छौँ होला। उहाँलाई न पानी सोध्नु, न खाना सोध्नु, न उहाँलाई कुनै पनि वास्ता नगर्दै गर्दा नि स्वर्गदूत सायद त्यसै फर्केका कतिवटा घटना पो छ कि त। तर हामी एउटा विश्वासी भएको नाताले हामीले अतिथि सत्कारलाई एकदमै महत्त्वपूर्ण भूमिका दिनुपर्छ। जब तपाईँको घरमा कोही आउँछन् भने उहाँलाई तपाईँले वास्ता गर्दा, उहाँको निम्ति भनिकन तपाईँले आफूलाई एउटा हुन्छ नि समय निकाल्दै गर्दा नि स्वर्ग परमेश्वरले आफ्नो दूतहरू खडा गरिकन तपाईँको जीवनमा आशिष पनि त गर्न सक्नुहुन्छ। त्यसकारण आजको दिन म तपाईँसँग एउटै कुरा बोल्छु, तपाईँको परमेश्वर तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। उहाँले तपाईँको जीवन, तपाईँको परिस्थिति र तपाईँको अवस्थालाई नयाँ तुल्याउन सक्नुहुन्छ। तपाईँले यतिवटा कुरा गर्नु पर्यो, तपाईँले आफ्नो जीवनलाई परमेश्वरको हातमा, परमेश्वरको आज्ञाकारी भएर जिउनु पर्यो। जब तपाईँ उत्पत्ति 19 अध्यायमा जानुहुन्छ नि, त्यहाँनिर हामी लोतको जीवनलाई देख्न पाउँदछौँ। के गरेको छ परमेश्वरले? आफ्नो स्वर्गदूतहरू लोत कहाँ पनि खटाउनु भएको छ। जब लोत चाहिँ त्यहाँनिर सदोम र गमरा जस्तो डरलाग्दो ठाउँमा उनीहरू बसिरहेका थिए, अब त्यो सदोम र गमरालाई पूर्ण रूपमा नाश गर्दै हुनुहुन्थ्यो। परमेश्वरले के त मानिसको रूपमा स्वर्गदूतलाई पठाउनु भयो अनि ती स्वर्गदूतले नि लोतलाई, लोतको परिवारलाई बचाएको हामीले देख्न पाउँदछौँ। भन्नुको अर्थ नि, जब तपाईँको जीवनमा तपाईँ परमेश्वरको भएर जिउनुहुन्छ, परमेश्वरले आफ्नो दूतहरू पठाउनुहुन्छ, परमेश्वरले आफ्नो अनुग्रह तपाईँको जीवनमा पठाउनुहुन्छ, ताकि जसरी लोत सदोम र गमरा जस्तो डरलाग्दो पापको संसारबाट बाँच्यो, त्यसरी नै तपाईँ र मेरो जीवन पनि यो अहिलेको संसार परिस्थितिबाट बाँच्न सक्छ भनेर बाइबलले सिकाउनुहुन्छ। त्यसकारण हामी नै यो प्रिय मित्र यो संसारमा छौँ भने परमेश्वरले हामीलाई कहिले एक्लै छोड्नुहुन्न। तपाईँको दुर्बलतामा, तपाईँको समस्यामा, तपाईँको गाह्रो परिस्थितिमा तपाईँको परमेश्वर तपाईँदेखि अलग हुनुहुन्न मेरो प्रिय मित्र। उहाँ तपाईँलाई सहायता गर्नलाई, उहाँ तपाईँको निम्ति काम गर्नको लागि सधैँभरि तयार हुनुहुन्छ भनेर बाइबलमा लेखेको छ। त्यसकारण हामी आज निराश नहौँ, हामी हताश नहौँ। तपाईँको जीवनमा तपाईँको परमेश्वरले आफ्ना स्वर्गदूतहरूलाई खडा गर्नुभएको छ। तपाईँलाई लाग्छ ममा त हुनुहुन्न होला, मेरो जीवनमा त छैन होला, होइन मेरो प्रिय मित्र, परमेश्वर हुनुहुन्छ अनि उहाँले तपाईँको जीवनमा शक्तिशाली रूपमा काम गर्न सक्नुहुन्छ। अब तपाईँ चाहिँ परमेश्वरको साथमा जानुहोस् अनि तपाईँले चाहिँ परमेश्वरलाई भन्नुहोस्, प्रभु मेरो लागि तपाईँले स्वर्गदूतहरूलाई खडा गर्नुहोस्, मेरो जीवनमा स्वर्गदूतहरू भएको कुराहरूलाई चाहिँ तपाईँले मलाई अनुभूति दिनुहोस्। म कसरी थाहा गर्न सक्छु प्रभु कि ती स्वर्गदूतहरू मेरो जीवनमा काम गर्दैछन् भन्ने कुरालाई कसरी मैले थाहा गर्न सक्छु भनेर तपाईँले आफ्नो परमेश्वरसँग भन्दै गर्नुहोस्। किनभने जब तपाईँ परमेश्वरकोमा जानुहुन्छ नि मेरो प्रिय मित्र, उहाँले तपाईँको निम्ति धेरै शक्तिशाली कुराहरू गर्नुहुन्छ। उहाँले तपाईँको जीवनमा नि एउटा सामर्थ्य अनि वैभवलाई ल्याउनुहुन्छ भनेर बाइबलले लेखेको हामीले थाहा गर्दछौँ। नि परमेश्वर तपाईँसँग हुनुको एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ आशिषसँग भएर जानुहुन्छ, नत्र भनेदेखि त तपाईँको जीवन मेरो जीवन त संसारका मानिस जस्तै भइहाल्यो नि, होइन? त्यसकारण हामीले एउटा कुरालाई अनुभव गर्न कहिले पनि छोड्नुहुन्न। हामी जस्तो दुर्बल व्यक्तिले स्वर्गदूतको चाह गर्नलाई, परमेश्वरको उपस्थितिको चाह गर्नलाई, परमेश्वरको अनुग्रहको चाह गर्न कहिले पनि छोड्नुहुन्न। फेरि यसको गलत अर्थ यो नलागोस्, अब यसले त स्वर्गदूत पुज्न पो लगाउने भयो कि भन्नेतिर नजाओस्। मैले स्वर्गदूत पुज्नुपर्छ भन्ने कुरा होइन। स्वर्गदूत परमेश्वरले हाम्रो निम्ति सेवा गर्न खटाएका परमेश्वरका सेवकहरू हुन् भनेर बाइबलले भन्छ। भन्नुको अर्थ स्वर्गदूतलाई पुज्नु बाइबलले चाहिँ त्यसलाई दिँदैन, तर हामीले के त भन्दा स्वर्गदूत चाहिँ हाम्रो लागि परमेश्वरले दिनुभएको एउटा कृपा हो, आशिष हो भनेदेखि हामीले हाम्रो जीवनमा उहाँलाई स्वीकार गर्दै गर्दा तपाईँ र मेरो जीवन, तपाईँ र मेरो परिस्थिति पनि बदलिन्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँले आफ्नो जीवन चाहिँ परमेश्वरको हातमा राखेर परमेश्वरलाई तपाईँले बोल्दै गर्दा उहाँले तपाईँको जीवनमा एउटा शक्तिशाली रूपमा काम गर्न सक्नुहुन्छ भनेदेखि किन हामी परमप्रभुसँग यो कुरालाई नमाग्ने? तपाईँको बिग्रेका कुरा, भत्केका कुरा, नासेका कुरालाई परमेश्वरले बनाउनुहुन्छ भने तपाईँ किन चाहिँ परमेश्वरसँग चाहिँ त्यो कुरालाई नमाग्ने भन्ने कुरालाई आजको दिन मैले घोषणा गर्न खोजेको। त्यसकारण आजको दिन तपाईँ परमेश्वरसँग माग्नुहोस्, उहाँलाई भन्नुहोस्, प्रभु मलाई तपाईँले अझै धेरै स्वर्गदूतको उपस्थिति दिनुहोस्, उहाँद्वारा मेरो जीवनमा अझै धेरै आशिषलाई ल्याउनुहोस् र प्रभु तपाईँको नाउँको महिमा अनि तपाईँको प्रशंसा भएको होस् भनिकन तपाईँले आफ्नो परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले न प्रभु बुद्धिले, तर तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहुन्छ। अनि आजको दिन हामी प्रार्थना गर्छौँ, यहाँ वचन सुन्नुहुने सम्पूर्ण परिवारको निम्ति म तपाईँको आशिषलाई बोल्छु। तपाईँले आफ्नो स्वर्गदूतको पहरा उहाँहरूको जीवनमा, उहाँहरूको परिवारमा र उहाँहरूको व्यापार बिजनेसमा ल्याइकन आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। कतिजना त बिमार हुनुहुन्छ होला, दुर्बलतामा हुनुहुन्छ होला, प्रभु उहाँहरू हरेकलाई तपाईँको आशिष बोल्छु, उहाँहरूको जीवनमा समृद्धि बोल्छु, उहाँहरूको जीवनमा चङ्गाई बोल्छु अनि उहाँहरूको जीवनमा छुटकारा बोल्छु, जसले प्रभु साँच्चै नै यो परिवारलाई समृद्ध, शक्तिशाली र आशिषमय बनाउनुहोस्। उहाँहरूको जीवनमा तपाईँको अनुभूति दिनुहोस् र उहाँहरू त्यसबाट तपाईँको महिमा अनि प्रशंसामा अगाडि बढ्न सक्नुभएको होस्। पिता परमेश्वर तपाईँलाई धन्यवाद, पवित्र आत्मा परमेश्वर तपाईँको उपस्थितिलाई धन्यवाद। यी सबै कुराद्वारा तपाईँको नाउँको प्रशंसा, महिमा अनि जय जयकार भएको होस्। अब प्रभु तपाईँको कृपा, तपाईँको अनुग्रह र तपाईँको शान्ति हामी सबैसँग राखी हामी सबैलाई आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी ढुक्क भएर परमेश्वरको आराधना अनि उहाँको प्रशंसा गर्नेछौँ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई आशिषमय लागे धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि यसले प्रभुमा आशिष तुल्याउनेछ। साथै तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पहिलोचोटि हो भने पहिलोचोटि लेख्नुहोला अनि तपाईँलाई यो वचनमा के कुरा मन पर्यो त्यसलाई तपाईँले कमेन्टमा लेखिदिनु होला। जब तपाईँलाई कमेन्ट लेख्नुहुन्छ नि, तपाईँले चिनेका र तपाईँसँग भएका धेरै मानिसहरूसँग यो वचन पुग्नेछ अनि उहाँहरू आशिषित हुनुहुनेछ र यसले मलाई पनि उत्साहित तुल्याउनेछ। बेथेल टिभी परिवार अझै ठुलो भएर जानेछ र प्रभुको महिमामा अझै बढ्नेछ। साथै तपाईँहरूलाई धन्यवाद दिन चाहे, हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँहरूको प्रार्थनाको कारण हामीलाई प्रभुले धेरै आशिष दिनुभएको छ। अझै धेरै आशिषको लागि प्रार्थना गरिदिनु होला। प्रभुको अनुग्रह र स्वर्गीय ढोका खोल्न सकोस् भनेर तपाईँले हाम्रो लागि प्रार्थना गरिदिनु होला। साथै स्वर्गदूतको पहरा, स्वर्गदूतको उपस्थिति हाम्रो जीवनमा रहन सकोस् भनेर नै प्रार्थनामा याद गरिदिनु होला। साथै तपाईँहरूको कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।